नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको यो विशेष प्रस्तुतिमा र आजको विषयमा यति धेरै जानकारी गराउनेछु जुन बृहस्पति र शनिदेवको बारेमा आज म तपाईँलाई जानकारी छर्लङ्ग पार्नेछु। बृहस्पति यति बेला अब भोलि असारको 32 गतेदेखि पुरा साउनको 24 गतेसम्म बृहस्पति देव अस्त हुनेछन् र शनिदेव अब 127 दिनको लागि बक्री हुँदैछन्, त्यो पनि यही साउनको 16 गतेबाट मङ्सिरको 20 गतेसम्म। एउटा ग्रह बक्री, अर्को ग्रह अस्त र यो सौरमण्डलका अत्यन्तै विशिष्ट ग्रह, अत्यन्तै पावरफुल ग्रह जो विद्या, बुद्धि, धन, पुत्र कारक, नैतिकता, संस्कार, संस्कृतिको कारक बृहस्पति देवता अस्त हुँदैछन् भने शनि देवता जगतका न्यायाधीश, जगतका कर्मका फलदाता, जगतको ऊर्जा, एउटा धैर्य, ज्ञान र धैर्यताका कारक दुईटा त यस्ता अत्यन्तै महत्त्वपूर्ण ग्रह जब अस्त र बक्री हुँदै गर्दा तपाईँलाई कुन प्रभाव किसिमको प्रभाव पर्नेवाला छ, तपाईँले यदि धेरै सुन्नुपर्ने विषय छ यो भिडियो तपाईँको लागि आज विशेष विशेष जानकारी गराउनेवाला छु र यो तपाईँको पालो छ आजको विशेष गरेर कालपुरुषको एउटा यस्तो महान दार्शनिक राशि, अत्यन्तै स्थिर राशि र पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने अत्यन्तै धैर्य शक्तिले युक्त, धारण गर्न सक्ने शक्ति, हर चिजलाई समेटेर ब्यालेन्स मिलाएर झमेलाहरूलाई झेलेर म्यानेजमेन्ट गरेर अगाडि बढ्न सक्ने एउटा अत्यन्तै बुद्धिजीवी, अत्यन्तै स्थिर राशि, एउटा कालपुरुषको दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ तपाईँहरूको लागि नै तयार पारेको छु, आफ्नै लागि सुन्नुहोला र हजुरका आफन्त जति पनि वृष राशिका जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला, सेयर गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरू पहिलोपटक नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोमा के कस्तो लाग्छ, कति कुरा बुझ्नुहुन्छ, कति कुरा बुझ्नुहुन्न, पुरा डिटेलमा जस्ताको तस्तै अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिनु नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। अब म विशेष विशेष कुरा तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। पहिलो कुरा त अब के हुन्छ त, अब तपाईँलाई वृष राशि हुनेहरू सम्पूर्ण बालक वृद्ध युवा युवती स्वदेश विदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँकै हुनुहुन्छ, विशेष मस्त रहनुहोला, स्वस्थ रहनुहोला र धैर्य धारण गर्नुहोला। अत्यन्तै जटिल र चुनौतीको साथमा विशेष सफलताको योगहरू बनेका छन्। एउटा विद्वान ग्रह, अर्को दृढ सङ्कल्पित ग्रह। अब यस्तो कन्जेक्सन तपाईँको वृष राशि यो लग्न हो गोचर कुण्डलीको र यति बेला अब वृष लग्नको तपाईँलाई लग्नदेखि लिएर यहाँ तृतीय स्थानमा बृहस्पति देवता कहाँ कहाँको स्वामी हुँदैछन् त, एउटा एकादशको स्वामी, अर्को अष्टम स्थानको स्वामी, लग्नेशको शत्रु भएको हुँदाखेरि त्यति धेरै नै यो कारक यहाँ बृहस्पति देव मानिँदैनन् र त्यहीमाथि तृतीय स्थानमा गएर बसेका छन्। हुन त उच्च राशिमा छन् त, तर उच्च भए तापनि कहिलेकाहीँ पद प्रतिष्ठा कसैले जबरजस्ती थोपिदिएर त्यहाँ पुर्याइदिए तापनि त्यो लेभलको परिस्थिति त्यहाँ मिल्न सक्दैन, त्यो किसिमको मान सम्मान गरिमामय नहुन सक्छ, आफैमा सक्षम नहुन सक्छन्। हुन त आफैमा कुनै पनि ग्रह त्यति कमजोर हुँदैन, हरेक प्रकारका समस्या हुन्छन्, तर यति बेला अस्त हुँदै गर्दा अस्त भनेको के हो त, सूर्य भगवानको साथमा कुनै पनि ग्रह जब बस्छन्, यति बेला श्रावण महिनामा सूर्यदेव कर्क राशिमा हुनेछन् भने बृहस्पति पनि पहिलेदेखि नै कर्क राशिमा विराजमान भएको हुँदा र यही राशिमा बृहस्पति 11 डिग्री हुँदै गर्दा सूर्यदेखि 11 डिग्रीको आसपासमा, 11 डिग्री अगाडि अथवा 11 डिग्री पछाडि अथवा 11 डिग्रीको सेन्टरमा रहँदाखेरि बृहस्पति अस्त रहनेछन्। र अस्त हुँदै गर्दा अस्त भनेको के भन्दा सौर मण्डलको सबैभन्दा पराक्रमी, सबैभन्दा शौर्यवान, ऊर्जावान, राजसी, ओजस्वी, तेजस्वी ग्रहको राजा, सौरमण्डलको नायक, यस्तो महान जगतका नारायण, यस्तो आत्मकारक ग्रह सूर्यदेवको अगाडि कुनै पनि ग्रह कमजोर मानिन्छन्, निस्तेज मानिन्छन् र अत्यन्तै निष्क्रिय हुने भएको कारणले गर्दाखेरि हुन त बृहस्पति आफैमा एउटा सौरमण्डलका देवलोकका गुरु हुन्, सूर्यका पनि गुरु हुन् हुन त, तर जति गुरु भए तापनि जब आफै परिवर्तन महादेवलाई दिन पर भन्दा कुनै न कुनै प्रकारको एउटा नियमले हर प्रकारका आफ्ना नियममा बाँधेका हुन्छन्। सूर्यको साथमा जब कुनै पनि ग्रह आफ्नो आफ्नो हरेक ग्रहको आफ्नो आफ्नो अंशको डिग्रीको कुराहरू छन्। आज यहाँ बृहस्पतिको कुरा छ, त्यही भएर म तपाईँलाई बृहस्पतिको मात्र अंश बताएँ। कुनै दिन अर्को भिडियोमा हरेक ग्रह सूर्यको साथमा कति कति अंशमा कति कति डिग्रीमा अस्त रहन्छन् भन्ने कुरा पनि कुनै दिन मैले एउटा अलग छुट्टै भिडियो बनाउँला। आज अब यहाँ बृहस्पति देव यो 24 गते श्रावणको 24 गतेसम्ममा अस्त हुने गर्दाखेरि बृहस्पति अस्त हुँदाको प्रभाव के हुन्छ त, बृहस्पति अस्त र उदय हुँदाखेरि कुनै पनि हामीले शुभ कार्य, माङ्गलिक कार्यहरू विशेष गरेर उद्देश्य लिएर, सङ्कल्प लिएर गरिने खालका पूजा कर्मकाण्ड अनुष्ठानहरू, विवाह व्रतबन्ध आदिहरू अथवा कुनै पनि यस्ता शुभ माङ्गलिक कार्यहरू, घर किन्ने बेच्ने, कुनै पनि घर गृह प्रवेश, तीर्थयात्रा, ठुला ठुला जोखिमपूर्ण अथवा रिस्क लेभल अथवा नयाँ नौलो कुनै पनि कामहरू गर्नु हुँदैन, नयाँ व्रतको सुरुवात गर्नु हुँदैन, नयाँ कामको उद्घाटन सुरुवात गर्नु हुँदैन। हरेक काममा तपाईँले बेसी ध्यान दिनुपर्ने हुन्छ। बृहस्पतिसित सम्बन्धित धेरै कुराहरू छन् यहाँ। अहिले सर्कटमा हजुरले बुझ्नु होला, कुनै पनि शुभ कर्मको लागि र स्थायी कर्मको लागि र नयाँ नौलो तरिकाले सुरुवाती गर्नलाई, उदाहरण गर्नको लागि बृहस्पति अस्तमा गरिँदैन। अब नियम मान्नेहरूको लागि कुरा हो यो, नबुझ्नेलाई नमान्नेलाई केही नियम पालन हुँदैन। र अब अर्को कुरा तपाईँलाई शनिदेवको म हल्का बक्रीको बारेमा बताउँछु। बक्री भनेको आफैमा ग्रह पुरै उल्टो चालमा चल्ने, उल्टो गतिमा हिँड्ने जस्तो, ब्याकग्राउन्ड जस्तो हुने, आफ्नो पछिल्लो राशिमा फर्कने भनिन्छ। तर कुनै पनि ग्रह आफैमा त्यस्तो उल्टो चाल चल्ने, बौला चालमा हिँड्ने, त्यस्तो उल्टै हुने, फर्लाङ्गी उल्टिने अथवा सिधै उल्टै हिँड्ने भन्ने हुँदैन। तर हाम्रो एउटा ज्योतिषीय चालमा गतिमा हिसाब गर्दै जाँदाखेरि कहीँ न कहीँ ग्रह उल्टो चले जस्तो एउटा भान अनुभूति या त भ्रम जस्तो हुने कुरालाई भनिन्छ। र यसको प्रभाव के हुन्छ भन्दा ग्रह आफैमा एउटा सक्रिय मन्द गतिमा सूर्यको किरण, सूर्यको रश्मिबाट धेरै टाढा हुने हुँदाखेरि सूर्य ग्रहदेखि लिएर आठौँ अथवा अझ अगाडि ग्रह कुनै पनि जान्छ भने त्यसलाई अस्त मात्र नभएर बक्री भनिन्छ। बक्री ग्रहमा एक प्रकारले भनिन्छ, सिधा हिसाबले तपाईँले सिम्पल भाषामा बुझ्नु पर्दाखेरि शुभ ग्रह बक्री हुँदा शुभ नै अत्यन्तै शुभ फल प्रदान गर्दछ भने बक्री ग्रह पापी ग्रह बक्री हुँदा अत्यन्तै पापी फल प्रदान गर्ने गर्छ। भनिएको छ 3 गुणा ग्रह बलवान हुन्छ बक्री अवस्थामा। त्यही भएर पापी ग्रहले के भनेको भन्दा यदा क्रूर ग्रहो बक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं चैव दुर्भिक्षं राज्य विग्रहम। जब ग्रह अतिचारी हुन्छ, बक्री हुन्छ भने, क्रूर ग्रह बक्री हुन्छ भने शनि आफैमा क्रूर ग्रह पापी ग्रह भएको कारणले गर्दा यदा अतिचारी तु सौम्यक भनेको चाहिँ अतिचारी हुन्छन् ग्रहहरू, अतिचारी हुँदै गर्दा अत्यन्तै निर्दयी, अत्यन्तै कठोर, अत्यन्तै उग्र रूपले हुने हुँदाखेरि सिधा सादा शिवजीको सान्निध्यमा सदा प्रसन्न रहने जगतलाई खुसी प्रेमको अत्यन्तै उदाहरणीय जोडी बनेकी जगतजननी माता पार्वती पनि जब उग्र रूप लिनुहुन्छ अथवा कालीको रूप लिनुहुन्छ भने संसारलाई भस्म गर्न सक्ने ज्वालामुखी जस्तो रूप लिनुहुन्छ। त्यस्तै हरेक ग्रहमा आफ्नो रोल हुन्छ। शनि ग्रह आफैमा पनि एउटा पापी ग्रह, क्रूर ग्रह, जगतको न्यायाधीश फल प्रदान गर्नेवाला जस्तो कर्म तपाईँले गर्नुहुन्छ त्यस्तै फल प्रदान गर्नेवाला ग्रह यति बेला जब बक्री हुन्छन् भने त्यो पनि एक एक दिन होइन, दुई दिन, एक दुई हप्ता होइन, 27 दिनसम्म यहाँ तपाईँको अत्यन्तै पावरफुल योग बनेको छ। 2 महिनाको करिब भन्दा पनि अझै धेरै समयसम्म एउटै राशिमा जब त्यो पनि तपाईँको लाभ भावमा आएर बसेका छन्। तर यहाँ तपाईँलाई एउटा खुसीको कुरा के पनि छ भने वृष राशिहरू हुनेको लागि चाहे जन्म कुण्डलीमा वृष लग्नमा जन्म होस् र शनिको स्थिति यस्तो स्थानमा होस् अथवा तपाईँको राशि कुण्डलीमा यति बेला चलेको अनुसारले गोचरीय अनुसार भएको हुँदा राशि कुण्डलीदेखि लिएर शनिदेव यहाँ भाग्यको मालिक र दशम कर्म धर्म कर्माधिपति योग बनाएर त्रिकोण र केन्द्रको स्वामी भनेर लग्नेशको मित्र हुँदै गर्दा त्यो पनि एकादशमा आउनु, दशमको मालिक एकादशमा, भाग्यको मालिक एकादशमा शनिको लागि अत्यन्तै राम्रो यहाँ रोल यो योग बनेको छ। कुण्डलीमा सबैभन्दा पावरफुल तत्त्व भनेको राजयोग अथवा योग हेरिन्छ। योग हुने बित्तिकै कतिपय अवस्थामा सानो सिम्पल मान्छे पनि धेरै नै पावरफुल, धेरै नै पद प्रतिष्ठावान बन्छ। हो, अलिकति जति दिनुपर्ने जति पाउनुपर्ने त्यो कुरामा केही एभरेजमा कमी, केही रश्मिको कमी, केही मन्दगति, केही विघ्न बाधा अर्चन चुनौती अवश्य पनि आउलान्। तर त्यो हुँदा हुँदै पनि अब म तपाईँलाई विस्तारमा बृहस्पतिको प्रभाव र शनिको प्रभावको बारेमा बताउँछु। यहाँ बसेको कुण्डलीको आधारमा कुन कुन कुरामा तपाईँलाई असर पर्नेछ, कुन कुन कुराको तपाईँलाई यहाँ फाइदा घाटा नाफा हुनेवाला छ त। बक्री र अस्तको त म तपाईँलाई एक प्रकारले सामान्य परिभाषा गराएँ। अब यहाँ यति बेला तपाईँलाई वृष राशि हुनेहरूको लागि प्रभाव पर्न जाने कुराको बारेमा तत्त्व खुलाउनेछु। अब बृहस्पति देवता पनि तपाईँलाई भनिसकेको छु, वृष राशि लग्नको लागि अष्टमको मालिक हुनु र एकादशको मालिक हुनु दुइटै अशुभ स्थानको मालिक भएर लग्नेशको मित्र पनि नहुँदै गर्दा अत्यन्तै कठोर, अत्यन्तै मेहनत, अत्यन्तै सङ्घर्ष चुनौती तपाईँलाई पर्नेछ। आफैमा तृतीय स्थान मेहनतको घर हो, सङ्घर्षको घर हो, चुनौतीको घर हो, एउटा जिम्मेदारी, रिस्क लेभल, भागादौडी, अत्यन्तै त्यस्तो खालको स्थानमा गएर बसेको हुनाले दाजुभाइ बन्धु बान्धव इष्टमित्रमा मध्यम दर्जाको सुख मिल्नेछ। धार्मिक कार्यमा तपाईँलाई असफलता, विद्यार्थी वर्गको लागि अलिकति ज्ञानको मार्गको जो साधक हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, शिक्षासित सम्बन्धित प्रोफेसर, टिचर, धार्मिक अभियन्ताहरू, पूजा सामग्री खोलेकाहरू, कुनै पनि ज्योतिषी, कर्मकाण्डी ज्योतिषी, पुरोहित या कहीँ न कहीँ यस्ता धर्मसित जोडिएका सङ्घ संस्थासित जोडिएका संस्थाहरूबाट जोडिएका मन्दिर, मठ मन्दिरका समितिहरू या अध्यक्ष, सचिव, कोषाध्यक्ष, कुनै पनि सङ्घ संस्था, मल्टिपल कम्पनीका यस्ता विशिष्ट पद प्रतिष्ठामा हुनुहुन्छ भने यस्ता व्यक्तित्वहरूको लागि विशेष ध्यान दिनुपर्ने अवस्था छ यति बेला। र विद्या, बुद्धि, धन, पुत्र कारक भएको कारणले गर्दा र यहाँ तपाईँको राशि अनुसार अष्टम स्थानको स्वामी हुनु, अष्टमी भनेको एउटा आयुको स्थानको स्वामी, अष्टम भनेको आयु स्थानको स्वामी, दीर्घ रोग, विदेश यात्रा, आकस्मिक समस्या, जीवनमा आइपर्ने अनावश्यकहरू गतिविधिहरू, अवरोधहरू, विघ्नहरू, बाधाहरू, अडचनहरू, गुप्त चिन्ता, अनैतिक सम्बन्धहरू, पुरातत्व विभाग, रिसर्च सेन्टर, रहस्यमय गुप्त तरिकाको कुराहरू, आकस्मिक धनलाभको कुराहरू, पुरातत्व विभागको कुराहरू, इन्सुरेन्स, युट्युबर, सोसल मिडिया, यी सम्पूर्ण कुराको क्षेत्र पनि अहिले आधुनिक युगमा यहीँबाट हेरिने हुँदाखेरि यो गर्भ गुदा कालपुरुषको गुदा स्थान भएको कारणले गर्दा आफ्नो स्थानबाट यहाँबाट सातौँ आठौँ स्थानमा षडाष्टक भएर बस्नु, कुनै पनि घरको मालिक आफ्नो स्थानदेखि छैटौँ अथवा आठौँ स्थानमा गएर बस्छ भने त्यो घरलाई नष्ट नै गर्छ, त्यो घरको घाटा नै हुन्छ। अब यहाँ आयुमा केही क्षीण, केही झड्का लाग्न सक्ने, क्षीणता आउन सक्ने, केही झड्का लाग्न सक्ने, कतै असामान्य कुनै दुर्घटना, चोटपटक या विघ्न बाधा अडचनहरू जीवनमा गतिमा चलिरहेको जीवन गतिमा केही न केही अचानक अवरुद्ध बन्नुपर्ने अवस्था रहन सक्छ। कुनै तपाईँलाई अप्रिय घटना घट्न सक्छ। तपाईँहरूले अग्नि बचाएर राखेको, लुकाएर राखेको या केही जोगाएर राखेको अस्तित्व, इमान्दारिता या कुनै पनि त्यस्ता चिजहरू, गोपनीयताहरू, तपाईँका रहस्यमय कुराहरू खुल्न सक्छन्, तपाईँको भेद खुल्न सक्छ, कसैले भेद खोलिदिन सक्छ अथवा त्यसको अनैतिक उसले मौकाको फाइदा उठाउन सक्छ, मौकामा चौका हान्न सक्छन्। षड्यन्त्रकारीहरू सबल बन्न सक्नेछन्। तपाईँलाई कसैले गुप्त तरिकाले फसाउनेछ, कूटनीतिक तरिकाले फसाउन सक्छ या षड्यन्त्रमा पार्न सक्छ। कुनै हिंसक जन्तु जनावरहरूको यहाँ भय रहन सक्छ। कुल पितृको आशीर्वाद लिनुहोला। कुल पितृको अलिकति चिन्ता, घरमा बुढा हजुरबा हजुरआमाहरूको स्वास्थ्यमा खराबीपन, अचानक सत्य मान्छे, धार्मिक मान्छे, सज्जन व्यक्तित्वहरू तपाईँलाई आफ्नो एकदम आत्मीयता सद्भावनाले हेर्ने, तपाईँलाई आशीर्वाद दिने आदरणीय तपाईँको व्यक्तित्वहरूबाट तपाईँलाई अचानक वञ्चित हुनुपर्ने, टाढिनुपर्ने अथवा उहाँहरूको सम्पर्कबाट तपाईँलाई छुट्टिनुपर्ने अवस्थाहरू पनि नहोलान् भन्न सकिन्न। यो कुरामा तपाईँको ध्यान विशेष पुर्याउनु होला। बाँकी गर्भवती महिलाहरूको लागि विशेष स्वास्थ्यको ध्यान दिनुपर्ने हुन्छ। पुत्रकारक बृहस्पति अलिकति सन्तान सम्बन्धी चिन्ता, पीडा, दुःख, कष्ट, भय केही न केही हुनसक्छ भने अर्कोतिर आकस्मिक धनलाभको लागि सेयर मार्केटमा त्यति धेरै पैसा नफसाउनु होला। दाजुभाइ बन्धु बान्धवको मध्यम दर्जा छ। केही कलाकारी वर्गको लागि केही सिद्धान्त नीति नियमहरू पालन गर्नेहरू, पढ्ने पढाउने, कोचिङ सेन्टर ट्युसन पढाउने विद्यार्थीहरूको लागि अथवा त्यस्ता कोचिङ पढाउनेहरूको लागि जुन टिचर पेसा गर्नुभएको छ त्यस्ता व्यक्तित्वहरूको लागि अलिकति सावधानी रहेर अगाडि बढ्नुहोला। बाँकी त्यति धेरै आत्तिहाल्नु पर्दैन। बृहस्पति आफैबाट अमृतमय ग्रह हो। अस्त हुँदै गर्दा त्यस्तो अरू ठुलो नोक्सान दिने होइन, तर आफूले जो फल दिनुपर्ने थियो त्यो फलमा अलिकति कमी ल्याउने, पावरफुल नहुने, असक्षम हुने हुँदाखेरि ती तत्त्वहरूमा अलिकति असर पर्ने हो। अब यहाँ विशेष गरेर बृहस्पतिको दृष्टि 1 2 3 4 5 उनको सप्तम स्थानमा परेको छ। सप्तम स्थानको तपाईँको काम, विषय, वासना, मदन क्रीडा, वैवाहिक जीवन, पार्टनर क्षेत्र, यी सम्पूर्ण कुरा, ससुराली पक्ष, सानोतिना व्यापारी बिजनेस व्यवसायहरू, तपाईँले समाजबाट तपाईँलाई हेरिने छविहरू, यी सम्पूर्ण कुराहरूमा बृहस्पतिको आफैमा एउटा मित्र दृष्टि परेको छ। यसले गर्दा ससुराल पक्षबाट केही तपाईँलाई लाभ मिल्नेछ। श्रीमान अथवा श्रीमतीको प्रेममा अलिकति मधुर सम्बन्ध रहन सक्ने सम्भावना रहन सक्छ। ससुराल पक्षबाट यदि पुरुष हुनुहुन्छ भने ससुराल पक्षबाट पनि तपाईँलाई केही न केही लाभ अवश्य पनि मिल्नेछ भने पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ, गर्न आँट्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँ विशेष लाभ मिल्नेवाला छ। र कतिपय कुरामा अलिकति अनावश्यक भोग विलासितातिर, कामुकतातिर पनि तपाईँ जान सक्नुहुन्छ। पसो पौलाउन सक्ने, हृदयमा अलिकति हृदयघात हुन सक्ने, या गुप्ताङ्ग कुनै बिमारी, पाइल्सको बिमारी, या कुनै न कुनै एलर्जी, अति कामुकता, अल्प कामुकता, नपुंसकता, स्तम्भन शक्तिको कमी, उत्तेजनाको कमी, कुनै पनि माध्यमबाट एलर्जीसित सम्बन्धित मोटोपन अलिकति बन्न सक्ने, कानमा समस्या, कानले सुन्न सक्ने, श्रवण शक्तिमा कमी रहन सक्ने, अथवा कुनै पनि प्रकारको कान सम्बन्धी अचानक नयाँ कोही समस्या चुनौती, कानमा केही घुर, केही जीवजन्तु परेर पनि आकस्मिक अस्थायी रूपमा समस्या पनि अचानक आउन सक्ने पनि सङ्केत मिलेको छ। त्यो कुरामा अलिकति सावधानी अवश्य पनि रहनुहोला। भने विशेष गरेर अब बृहस्पतिको सिधा दृष्टि भाग्य स्थानमा पर्दै गर्दा भाग्यमा त पनि नीच दृष्टि परेको छ। हुन त आफैमा धार्मिक ग्रहको दृष्टि धर्म स्थानमा पर्नु, धर्म कर्ममा तपाईँको केही रुचि जागृत हुनेछ, केही आस्था त पलाउनेछ। धर्म च्यात्तै छोड्न सक्नु हुने छैन। संस्कार, संस्कृति, नीति नियमलाई, आफ्नो कर्तव्यलाई परायण भएर अगाडि बढ्नुभयो भने र पिता माताको गुरुको मनलाई कहिले नरुवाउनु होला, कहिले नदेखाउनु होला, उहाँको आज्ञा आदेश मान्नु होला, सल्लाह सुझाव लिएर अगाडि बढ्नु होला। उहाँहरूको आफ्ना मान्यजनहरूलाई कहिले पनि यहाँ वाद विवाद नगर्नु होला, किनकि नीच दृष्टि परेको हुँदा कहिलेकाहीँ पराक्रममा बस्दै गर्दा भाग्यमा भन्दा अलिकति मेहनतमा, कर्ममा तपाईँले विश्वास गर्न सक्नुहुनेछ। जति दुःख गरे पनि, जति व्रत उपासना गरे पनि, जति मेहनत गरे पनि, जति आस्था भगवानमा गरे पनि, जति भाउत लिए पनि यो केही हुनेवाला रहेनछ, यो संसार झुट्टा हो भनेर मनमा आशा निराशाका भावनाहरू जागृत हुने, अलिकति निराशाजनक अलिकति मन हुन सक्ने, धर्मप्रति अलिकति आस्था बेला बेलामा खिन्नताको रूप धारण गर्ने खालका पनि परिस्थितिहरू बनेका छन्। यो कुरामा अलिकति धैर्य धारण गरेरै अगाडि बढ्नु, अत्यन्तै विचार विमर्श गरेर अगाडि बढ्नु होला भने अब बृहस्पतिको दृष्टि शनिदेवलाई पर्नु भएको छ। नवौँ दृष्टि एकादशी स्थानमा तपाईँले आफ्नै घरमा उत्तर दिशाबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। जलीय वस्तु, जलीय राशिमा बृहस्पति मीन राशिमा जलीय राशि हो। अब जलीय राशि भन्ने बित्तिकै उत्तर दिशाको स्वामी मीन राशि, उत्तर दिशामा चन्द्रमा सम्मुख रहनेछन्। उत्तर दिशाबाट तपाईँलाई लाभ मिल्नेछ। मत्स्य पालन, कुनै पनि यस्ता मौरी पालन, दुधको डेरी अथवा पहेँला वस्तुहरू, फुलको सुगन्धको व्यापार, पहेँला चिजहरू, हिङको व्यापार, दालहरूको व्यापार, पहेँला दालहरू, मुङको दाल, अरहरको दाल, या कुनै पनि यस्ता रत्नसित सम्बन्धित, धर्मसित सम्बन्धित, पूजा सामग्रीसित सम्बन्धित नीति नियम कानुन डकुमेन्ट्सहरू बनाउने, केही कागजपत्र मिलाउने सरकारी कार्यालयहरूमा, यस्ता यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुन्छ भने ट्युसन पढ्ने, पढाउने, ज्योतिषी, कर्मकाण्ड, प्रवचन, मोटिभेसनल स्पिकर, उद्घोषक या कुनै पनि समाज सुधारक, सामाजिक अभियन्ता, कुनै पनि धर्म मठ मन्दिर यस्ता संस्था, तन्त्र मन्त्र यन्त्र पूजा कर्म अनुष्ठान धार्मिक चिजहरूबाट तपाईँलाई विशेष फाइदा लाभ हुनेछ। बृहस्पतिको दृष्टि यहाँ पर्नु त्यो पनि राम्रो कुरा हो भने अर्को कुरा भाग्यको समय र दशम भावको समय भनेर शनिदेव यहाँ आएर बस्नु, त्यो पनि गुरुका घरमा आएर बस्नु, शनि वक्र भए तापनि क्रूर भए तापनि बृहस्पतिको राशिमा र बृहस्पतिको दृष्टिमा परेको हुँदा अत्यन्तै बृहस्पति सपोर्ट हुँदै गर्दा केही कमजोर भए तापनि चाहे भले ही सिंह पिँढीमा सुतेको पल्टेको लास नै किन नहोस् तर पनि उसको छवि मान्छेले देखेर डराउँछ, निदाएको पो हो कि उठेपछि हामीलाई केही गर्ने पो हो कि भनेर लाससित पनि मान्छे डराउने खालको त्यस्तो कुरा त्यस्तो छवि बनेको हुन्छ। त्यस्तै शनिदेव आफैबाट आशा निराशा दुःख कष्ट चिन्ता भय वैराग्य निराशा उदासीनता एक्लोपन एकाकीपन यी सबै दिने हुँदा हुँदै पनि साथसाथमा ज्ञान विद्या बुद्धि दीर्घ निचोड खारेर सुन खारे चाहिँ खार्ने खालका एकदम दृढ प्रतिज्ञा, यस्ता खालका हिम्मत नहार्ने खालका अठोट शक्ति शनिदेवले दिने हुँदाखेरि कर्म तपाईँले अत्यन्तै गर्नुहुनेछ, पिताको साथ सपोर्ट पाउनुहुनेछ, भाग्यले पनि साथ सपोर्ट दिनेछ, पैतृक स्थानबाट तपाईँ अवश्य पनि टाढिनुहुनेछ, पिताको स्वास्थ्यमा अलिकति सावधान रहनुहोला, केही न केही बाधा अडचनहरू आउन सक्नेछन्, केही मनमुटावको कुराहरू हुन सक्नेछन्, या पैतृक स्थानबाट तपाईँ अचानक टाढिनुपर्ने अवस्थाहरू हुनसक्छ, या केही न केही उथल पुथल अवश्य पनि हुनेछ। धर्म तीर्थ व्रत यात्राहरूको कुराहरू भने अवश्य पनि राम्रै बन्नेछ। अलिकति भाग्यको भन्दा तपाईँले कर्मको नै साथ सपोर्ट बढी पाउनुहुनेछ, मिहिनेत अलिकति बढी नै गर्नुपर्ने हुन्छ। अब यहाँ दशम कर्म पिता क्षेत्र राज्य लाभ स्थान सत्ता अधिकार मान सम्मान यश कीर्ति लाभ भनिएको छ। दशम स्थानबाट यस्ता यस्ता वस्तुको हेर्ने विषयबाटको स्वामी भनेर एकादशमा जानु, नोकरी जागिर पेसामा विशेष गरेर जागिर पेसामा नोकरीमा तपाईँलाई प्रमोसनको अवस्था, स्यालेरी बढ्ने अवस्था या कुनै उच्च पद प्रतिष्ठाको प्राप्ति, यदि स्वदेशमा अथवा विदेशमा कुनै पनि स्थानमा तपाईँले जागिर पेसाको खोजी गरिरहनु भएको थियो अथवा कुनै स्थान परिवर्तन गरेर कुनै नयाँ नौलो काम गर्ने विचार गरिरहनु भएको थियो, सानोतिनो बिजनेस व्यवसाय गर्ने विचार गर्दै हुनुहुन्थ्यो भने अथवा हुनुहुन्छ भने अवश्य पनि यहाँ तपाईँलाई विशेष विशेष शनिदेवको कृपा हुनेछ। त्यति डराइहाल्नु पर्दैन। तर एउटा शर्त के छ भने शनि कर्मका फलदाता भएको कारणले गलत नगर्नुहोला, रिस्क नलिनुहोला, अत्यन्तै अनैतिक कार्य नगर्नुहोला, कसैलाई शोषण गरेर रातौँ रात करोडपति बन्ने चाहना नराख्नुहोला। यो अनैतिक चाहना, अनैतिक विचारधारा नै तपाईँको लागि पतनको मार्ग बन्न सक्नेछ। कसैको लागि पनि दुःख कष्ट पीडा नदिनुहोला। आफ्नो मिहिनेत गरेर पाखुरा बजारेर एउटा नैतिकवान बनेर अत्यन्तै शुद्ध सात्विक विचारधाराले सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ र आफ्ना मान्यजनहरूलाई पनि आदर सम्मान गर्दै अगाडि बढ्नुभयो भने मात्र शनिले यहाँ राम्रो फल दिनेछन्। जब दिन्छन् फेरि छप्पर फालेर दिनेछन्, अत्यन्त राम्रो हुनेछ। गाडी, कोइला, diesel, petrol, civil engineering, mechanical, technical, mechanical, software, manufacturing, factory, industry area, गाई भैँसी बाख्रा फार्महरू कुनै पनि यस्ता पाल्ने चिजहरू, खेती किसानी, ठेक्कापट्टा, कमिसन, दलाल, राजनीति, बिल्डर, प्रपर्टी डिलर, फलामसित सम्बन्धित, हार्डवेयरसित सम्बन्धित, यस्ता काला वस्तुसित सम्बन्धित, तेल डिजल सम्बन्धित, यस्ता विदेश एक्सपोर्ट इम्पोर्टसित सम्बन्धित सम्पूर्ण कुराहरूमा शनिको क्षेत्र रहेको हुँदाखेरि शनिदेवको कृपा तपाईँलाई मिल्नेछ। अलिकति यहाँ शिरमा शनिको दृष्टि, तृतीय दृष्टि पर्दै गर्दा केही बेला बेलामा टाउको भारी भए जस्तो, टाउको दुखे जस्तो, टाउकोमा चिडचिडा स्वभाव, चिडचिडापन या अलिकति कतै न कतै अचानक आफैले आफैलाई रिस उठ्ने खिन्नताको भाव, एकाकीपन, केही मुडे बुद्धि, अलिकति एकोहोरेपन, अलिकति आडम्बर जस्तो खालको, अरू देवताको त्यो निसुरी बनाइयो भने जस्तो खालको टाइप हुनसक्छ। र शनिको सिधा दृष्टि अब पञ्चम स्थानमा उच्च विलासी दृष्टि हुँदै गर्दा एउटा यहाँ गर्भपतनको योग बनेको छ। तर पनि सन्तान भइसकेका हुनुहुन्छ भने अथवा राम्रो तरिकाले गर्भको तपाईँको 6-7 महिना कटेको छ भने, कमसेकम 6 महिना कटेको छ भने अथवा 5 महिना कटेको छ भने पनि त्यति आत्तिनु पर्दैन। तर विशेष विशेष पेटमा भने केही न केही समस्या हुनसक्छ। खानेकुरामा भने विशेष ध्यान दिनुहोला, पेटको विशेष ध्यान गर्नुहोला र बच्चाको लागि पनि विशेष सावधान रहनुहोला। अलिकति टेक्निकल अङ्ग्रेजी विद्या, विदेशी विद्या, कोरियन भाषा, जापानिज भाषा या कुनै पनि टेक्निकल प्राविधिक शिक्षासित सम्बन्धित हुनुहुन्छ भने कुनै पनि प्रकारका सफ्टवेयरसित सम्बन्धित, म्यानुफ्याक्चरिङसित सम्बन्धित, repair center, management, hotel, restaurant, software, computer, technical, mechanical, civil, यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। अङ्ग्रेजी भाषाको लागि, साइन्स विद्याको लागि त विद्यार्थीको लागि त अझै विशेष फाइदा शनिदेवले दिनेछन्। अत्यन्तै तार्किक बुद्धि तपाईँको हुनेछ। मन्द गतिमा आराम आरामसित शनि कन्था शनि पन्था शनि पर्वत लङ्घ्यति भनेको छ। यस्ता कुरा विद्या आर्जन गर्ने, अगाडि बढ्ने, पहाड चढ्ने, भविष्य बनाउने त्यस्ता अमूल्य निर्णय भनेको अत्यन्तै बिस्तारै बिस्तारै ढिलो ढिलो शनै शनै आरामसित सोचेर बुझेर अत्यन्तै क्लियर तरिकाले अगाडि बढ्नुपर्छ र बल्ल त्यो टिकाउ हुन्छ, राम्रो हुन्छ भनिएको छ। अब शनिदेवको तपाईँको सिधा दृष्टि पञ्चमबाट भाग्य, चिट्टा, लटरी, विद्या, बुद्धि, सन्तान, नोकरी सम्पूर्ण क्षेत्रमा तपाईँलाई समग्रमा राम्रै छ, त्यति घाटा छैन यहाँ, किनकि यो कारक बनेको हुँदा सेयर मार्केटमा पनि तपाईँलाई फाइदा हुनसक्छ। यदि युट्युबर हुनुहुन्छ भने युट्युबरहरूको लागि, सोसियल मिडिया कर्मीहरूको लागि अत्यन्तै राम्रो यो चान्स आएको छ। विद्याको बलमा, शिक्षाको बलमा, कुनै ट्रिकको बलमा, औजार, प्राविधिक, टेक्निकल क्षेत्रमा तपाईँले एआईबाट भिडियो बनाएर पनि तपाईँले पैसा अत्यन्तै कमाउन सक्नुहुनेछ। कुनै भाग्य, चिट्टा, लटरीहरूबाट पनि तपाईँले कमाउन सक्नुहुनेछ। यति बेला लटरीमा त्यति धेरै नै भने नफसाउनु होला, किनकि जब ज्ञानका, धनका, विद्या, बुद्धिका कारक ग्रह बृहस्पति नै जब अस्त छन्, शनिदेव जब बक्री छन् भने अलिकति कहीँ न कहीँ तपाईँको कुण्डलीमा शनि कमजोर रहेछन् भने फेरि यही बक्री अवस्थामा शनि आफ्नो आफैमा एउटा पावरफुल बनेको हुन्छ भने राम्रो बनेर फल दिने बनेकाहरूलाई राम्रै फल दिनेवाला हुन्छन्, नराम्रो फल दिने खालका तरिकाले कुण्डलीमा तपाईँको शनिको स्थिति छ भने त्यहाँ फेरि वज्रपात हुने, तपाईँलाई दैवी प्रकोपका कुराहरू, अत्यन्तै जीवनलाई नै धिक्कार गर्नुपर्ने खालको कुराहरू पनि यही शनिदेवले खडा गरिदिनेछन्। त्यस कारणले गर्दा शनिदेवको स्थिति बुझ्नको लागि एकपल्ट तपाईँले हामीलाई अवश्य पनि वाट्सएप मार्फत आफ्नो चिना टिप्पण जन्मकुण्डली परीक्षण गराउनु पर्ने हुन्छ। त्यसको लागि सम्पर्कको लागि तर स्क्रिनमा मैले दुईवटा वाट्सएप नम्बर राखिदिएकै छु, नेपालको र इन्डियाको जुनै नम्बरमा भए पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर डाइरेक्ट फोन गर्दा इन्डियाबाट मात्र फोन गर्न सक्नुहुन्छ, इन्डियाको नम्बरमा, नेपालको नम्बरमा वाट्सएपमा मात्र, अनलाइन मार्फत मात्र तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अब एउटा अन्तिममा के कुरा बताउन चाहेँ भन्दा शनिदेवको यहाँ 7औं, 8औं, 9औं, 10औं दृष्टि अष्टम स्थानमा पर्दै गर्दा र बृहस्पतिको पनि 1 2 3 4 5 बृहस्पतिको यहाँ आएन। शनिको अष्टममा आयु स्थानमा दृष्टि हुन त अष्टममा शनि आफै बसेको भए आयुमा वृद्धि हुन्थ्यो। अपवाद रूपमा शनि अष्टममा बसेर पनि आयुमा वृद्धि गर्छन्, हानि गर्दैनन्। तर यहाँ दृष्टि भने अलिकति हानि हुन्छ। कुनै पनि प्रकारको दुर्घटना, चोटपटक, अचानक दुर्ग बिमारी, विशेष गरेर शनि वात प्रकृति भएको कारणले गर्दा घुँडा दुख्ने बिमारीहरू, नसाको बिमारीहरू, हड्डी शरीर दुख्ने, कक्रक्क शरीर बाँधी, यस्तो आलस्यपन, यस्तो झमरक्क एकदम शरीर झमरक्क परे जस्तो, यस्तो खालको एउटा निराशजनक, निराश जस्तो खालको एकान्तमा बस्न मन लाग्ने, अँध्यारोमा बस्न मन लाग्ने, कसैसँग बोल्न मन नलाग्ने, त्यस्तो खालको पनि कहिले कहिले यता कता त मलाई एकान्तवासी पनि अलिकति प्रकृति प्रेमी, साहित्य प्रेमी पनि शनिदेवले बनाइदिन सक्नेछन्। यो कुरामा पनि विशेष ध्यान पुर्याउनु होला। बाँकी त अब तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाएपछि नै थाहा हुन्छ। यति बेला शनिको र बृहस्पतिको रोलमा तपाईँ आफ्नो जाने बुझे अनुसार बताएँ। कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन भनिसकेको छु म तपाईँलाई। जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक पेजलाई फलो गरिदिनु होला, तारानाथ भण्डारी पाल्पा भनेर तपाईँले युट्युबमा पनि फेसबुकमा पनि यही च्यानल, यही आड तपाईँले यही आइडीबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।